भगवान गौतम बुद्धको एउटा भनाइ छ, जंगलमा सिधा वृक्ष सबैभन्दा पहिले काटिन्छ। जंगलमा धेरै रुखहरू हुन्छन्, तर ती रुखहरूमध्ये सबैभन्दा पहिले सिधा र अग्लो रुख काटिन्छ, किनकि सिधा रुख काट्न अलि सजिलो हुन्छ र यो निकै उपयोगी पनि हुन्छ। बाङ्गोटिङ्गो रुख काट्न अलि गाह्रो हुन्छ र यो खासै उपयोगी पनि हुँदैन। त्यसैले बाङ्गोटिङ्गो रुख जंगलमा लामो समयसम्म टिकिरहन्छ। र यो संसारमा पनि एउटा सोझो व्यक्तिले सधैँ दुःख पाउँछ। एउटा सोझो व्यक्ति हुनु आफ्नै लागि घातक हुन्छ, किनकि यो संसारमा सोझो इमान्दार व्यक्तिहरू धेरै कम हुन्छन् धूर्त व्यक्तिहरूको तुलनामा। धूर्त व्यक्तिहरू धेरै हुन्छन् यो संसारमा। यहाँ धूर्त व्यक्तिहरूले सोझो व्यक्तिहरूलाई आफ्नो जालमा पार्छन् र आफ्नो शिकार बनाउँछन् र सोझो व्यक्तिहरूले निकै दुःख पाउँछन्। सोझो व्यक्तिहरू कस्ता हुन्छन् भने सोझो मानिसहरू अरूको कुरामा सजिलै विश्वास गर्छन्, अरूलाई पनि आफू जस्तै ठानिरहेका हुन्छन् र यही कारणहरूले एउटा सोझो व्यक्ति जहिले पनि आफ्नो लाइफमा दुःख पाइरहन्छ। यो समाजमा, यो संसारमा खुसी भएर बाँच्नका लागि निकै चुनौती हुन्छ एक सोझो व्यक्तिका लागि। म स्वयं आफै लामो समयसम्म धूर्त व्यक्तिहरूको जालमा परेको थिएँ, धूर्त व्यक्तिहरूको शिकार बनेको थिएँ। त्यो दुःख, पीडा र बर्बादी नजिकबाट अनुभव गरेको छु। भनिन्छ नि, जब आफूमा पर्छ तब मात्र बुद्धि फुर्छ। हो, मसँग पनि यही भएको थियो। आजको यो भिडियोमा मेरो वास्तविक अनुभव र सिकाइसँगै धूर्त व्यक्तिहरूले कसरी एक सोझो व्यक्तिलाई आफ्नो जालमा पार्छन्, कसरी आफ्नो शिकार बनाउँछन् र यी धूर्त व्यक्तिहरूलाई कसरी चिन्न सकिन्छ र यिनीहरूबाट बच्नका लागि के गर्नुपर्छ र धूर्त व्यक्तिहरूसँग कसरी डिल गर्ने, यी कुराहरू थाहा पाउनुहुनेछ। यो भिडियो तपाईका लागि धेरै महत्त्वपूर्ण हुनेछ, ध्यान दिएर सुन्नुहोला। धूर्त व्यक्तिहरूले कसरी सोझो व्यक्तिलाई आफ्नो जालमा पार्छन्, कसरी आफ्नो शिकार बनाउँछन्, एउटा सानो कथाबाट बुझौँ। श्याम र हरि नजिकका मित्रहरू थिए। हरि श्याममाथि विश्वास गर्थ्यो। एक दिन श्यामले हरिलाई भेट्ने योजना बनायो। श्यामले सोच्न थाल्यो कि कसरी हरिलाई आफ्नो जालमा पार्न सकिन्छ। उसले हरिको इमान्दारिता र सरलतालाई प्रयोग गर्ने निर्णय गर्यो। श्याम हरिको घरमा गयो र भने, हरिदाई, मसँग तपाईलाई धनी बनाउने एक उत्कृष्ट योजना छ, तर त्यसको लागि तपाईले केही पैसा लगानी गर्नुपर्छ। म पूर्ण विश्वासका साथ भन्छु, अब आउने केही महिनामै तपाई धनी बन्नुहुनेछ। हरिले श्यामको कुरा सुनेर विश्वास गर्यो। उसले श्यामलाई आफ्नो बचत गरेको पैसा दियो र श्यामको योजनामा लगानी गर्यो। श्यामले हरिलाई थप विश्वास दिलाउनका लागि केही दिनपछि सानो फाइदा देखायो। श्यामले हरिलाई फेरि भेटेर भने, हरिदाई, अब तपाईले अझ ठूलो फाइदा पाउनका लागि थप लगानी गर्नुपर्छ। म पूर्ण ग्यारेन्टी दिन्छु कि यो लगानीले तपाईलाई धेरै फाइदा हुनेछ। हरिले फेरि आफ्नो सम्पूर्ण विश्वास श्याममाथि राख्यो र थप पैसा लगानी गर्यो। श्यामले हरिलाई विभिन्न तरिकाबाट आफ्नो जालमा पारी फाइदा उठाउन थाल्यो। केही समयपछि श्याम अचानक गाउँबाट हरायो। हरि निराश भयो। आफ्नो सबै पैसा गुमाएको महसुस गर्न थाल्यो र आफैलाई मूर्ख ठान्न थाल्यो। सोझो व्यक्तिहरू यो समाजमा, यो संसारमा धेरै दुःख पाउँछन्। सोझो व्यक्तिहरूको गुण के हुन्छ भन्दाखेरि उहाँहरू घरिघरि अरू व्यक्तिलाई माफ गरिदिन्छन्, अरूको दुःख आफ्नै दुःख जस्तो ठान्छन्, हरेक समय सहयोग गर्न तयार हुन्छन्, अरूलाई सजिलै विश्वास गर्छन् र धेरै भावनात्मक हुन्छन्। तर यसको फाइदा धूर्त व्यक्तिहरूले उठाइरहेका हुन्छन्। एउटा सोझो व्यक्तिले सबैलाई सोझो ठान्छ, तर सबैजना सोझो हुँदैनन्। त्यसैले एउटा सोझो व्यक्ति यो समाजमा खुसी भएर बाँच्ने हो भने, टिकिरहने हो भने अलिकति चलाक हुनैपर्छ। धूर्त व्यक्तिहरूको जालमा नपर्नका लागि अलिकति बाठो हुनैपर्छ। अब म यी 6वटा कुराहरू बताउने छु, जुन कुरालाई आफ्नो लाइफमा एडप्ट गरेर एउटा सोझो व्यक्ति बाठो बन्न सक्छ। मान्छेहरू कस्ता हुन्छन् उनीहरूलाई सजिलै चिन्न सक्छ। नम्बर 1 मा छ जरुरत भन्दा बढी राम्रो नहुने। हामीलाई बच्चैदेखि सिकाइएको हुन्छ कि अरूलाई राम्रो गर्नुपर्छ, इमान्दार बन्नुपर्छ, अरूलाई खुसी बनाउनुपर्छ, तर हामीलाई यो कुरा कहिल्यै सिकाएनन्। स्वयं आफूलाई पनि खुसी बनाउनुपर्छ, धूर्त व्यक्तिहरूबाट बच्नुपर्छ, नकारात्मक मान्छेहरूबाट टाढा बस्नुपर्छ, आफूलाई जोगाउनुपर्छ। यो संसारमा अरूलाई खुसी बनाउनुको लागि तपाईले जे जति गरे पनि उनीहरूका लागि सधैँ कम नै हुन्छ। यो सत्य कुरा हो। तपाई जति मद्दत गर्नुहुन्छ अरूलाई, उनीहरू झन त्यति नै तपाईप्रति मद्दतको बढी आश राख्छन्। यदि तपाईले कुनै दिन मद्दत गर्न सक्नु भएन भने मद्दत गरेका दिनहरूभन्दा मद्दत नगरेका यादहरू राख्छन्। त्यसैले जरुरतभन्दा बढी राम्रो हुन खोज्यौँ भने धेरै दुःख पाइन्छ। आफूले हेल्प गर्न सक्ने ठाउँमा हेल्प गर्ने र बाँकी समय आफ्नो लाइफमा फोकस गर्नुपर्छ। त्यसैले यो कुरा सोझो व्यक्तिले बुझ्नै पर्छ। धेरै राम्रो बन्न खोज्नुभयो भने धेरै दुःख पाइन्छ। यो संसारमा कसैले पनि तपाईको राम्रोको लागि केही गरिरहेको हुँदैन, सोझो व्यक्तिलाई युज गरिरहेका हुन्छन्। धेरै राम्रो बन्ने कोसिसमा धूर्त व्यक्तिहरूले तपाईलाई युज गर्न सक्छन्। यो कुराबाट सधैँ बच्नुपर्छ। नम्बर 2 मा छ मान्छेहरूलाई अब्जर्भ गर्ने, राम्रोसँग बुझ्ने। एउटा सोझो व्यक्ति कस्तो हुन्छ भने कसैले मिठो गफ गर्ने बित्तिकै त्यो मान्छे राम्रो हो भनेर ठान्छ, किनकि सोझो मान्छेहरू आफू पनि सोझो भएकाले अरूलाई पनि सोझो व्यक्ति ठानिहाल्छन्। त्यो व्यक्ति कस्तो हो, के गर्छ, त्यसको अतीत के हो, त्यो व्यक्तिको कुरा अनुसारको काम गरेको छ कि छैन, यी यस्ता कुराहरू राम्रोसँग बुझ्दैनन् र धूर्त व्यक्तिहरूको मिठो गफ र व्यवहारमा लट्ठ हुन्छन्। भगवान गौतम बुद्धले भन्नुभएको थियो, हामी मान्छेहरूको सोच कसैलाई थाहा हुँदैन। त्यसैले एउटा धूर्त व्यक्तिको बोली यति मिठो हुन्छ कि सोझो व्यक्तिहरू मक्ख पर्छन् र धूर्त व्यक्तिहरूको जालमा फस्छन्। कसैलाई विश्वास गर्नुभन्दा पहिले राम्रोसँग त्यो व्यक्तिको कुण्डली चेक गरेर त्यो व्यक्तिलाई अब्जर्भ गर्नुपर्छ। र नम्बर 3 मा छ अरूको गल्तीबाट सिक्नुपर्छ। एउटा बुद्धिमान व्यक्तिले अरूले गरेको गल्तीबाट पनि सिकिरहेको हुन्छ। अरूले गरेका व्यवहारहरू, गल्तीहरूबाट सिकेर आफ्नो जीवनमा लागू गर्नुपर्छ। आफ्नो सराउन्डिङ हेर्नुपर्छ, कतिजनाको लाइफमा के गर्दा के भयो, कसरी उनीहरूले आफ्नो लाइफमा व्यवहार गर्दाखेरि कस्तो नतिजा आयो र उनीहरूले गरेका जुन गल्तीहरूबाट जीवनमा दुःख पायो नि, ती गल्तीहरूबाट आफू बच्ने। र नम्बर 4 मा छ आफूलाई कम नसम्झिने। एउटा सोझो व्यक्ति कस्तो हुन्छ भने उसमा केही पनि घमण्ड हुँदैन, अरूलाई सधैँ आफूभन्दा ठुलो नै सम्झिरहन्छ र आफूलाई कम सम्झिने गर्छ। यही कारणले अरूले पनि वास्तवमा उसलाई भ्याल्यु गर्दैनन्। स्वयं तपाईले नै आफूलाई भ्याल्यु दिनुहुन्न भने अरूले तपाईलाई भ्याल्यु किन दिन्छन्? यो कुरा सधैँ याद राख्नुहोस्। यदि हामी भित्रबाट बिरालो छौँ भने पनि बाहिरबाट चाहिँ सिंह जस्तो देखाउनु पर्छ, किनकि यदि यो समाजमा टिक्नु छ भने नत्र सबैले हेप्छन्। भगवानले यो संसारमा भएका हरेक व्यक्तिलाई कुनै न कुनै खुबी क्षमता दिएका हुन्छन्। हरेक व्यक्तिमा त्यो गुण हुन्छ जुन गुण एक सफल व्यक्तिमा हुन्छ। आफूले चिन्न सक्नुपर्छ, आत्मविश्वास राख्नुपर्छ। तपाई अरूभन्दा कम हुनुहुन्न, बस आफूलाई चिन्नुपर्छ। र नम्बर 5 मा छ हडबडीमा डिसिजन नलिनुहोस्। एउटा सोझो व्यक्ति सधैँ हडबडीमा डिसिजन लिन्छ। ऊ खुसी भयो भने डिसिजन लिइहाल्छ, ऊ दुखी भयो भने डिसिजन लिइहाल्छ। यी दुईटै समयमा डिसिजन नलिनुहोस्, किनकि यो समयमा हामी एकदमै एक्सट्रिम लेभलमा हुन्छौँ। डिसिजन लिने बेला सोचेर सम्झेर लिनुपर्छ, स्थिर भएको बेलामा लिनुपर्छ। एउटा सोझो व्यक्ति कस्तो हुन्छ भने आफूले लिएको डिसिजनमा राम्रोसँग चिन्तन नगरी सबैलाई सेयर गरिदिन्छ र सबै मान्छेहरू आफू जस्तै सोझो ठान्छ र आफ्नो डिसिजन भनिदिन्छ। धूर्त व्यक्तिहरूले यसको फाइदा उठाइरहेका हुन्छन्। त्यसैले हडबडीमा डिसिजन नलिई यी सबै कुराहरूको ख्याल गर्नुपर्छ। र नम्बर 6 मा छ भावनामा कन्ट्रोल गर्ने। एउटा सोझो व्यक्ति कस्तो हुन्छ भने कुनै बाठो व्यक्तिले गल्ती गरेको छ अनि आएर मलाई माफ गरिदिनु भन्यो भने उसलाई माफ गरिदिइहाल्छ। अलिकति मिठो बोल्ने बित्तिकै दया माया जागिहाल्छ। त्यसैले त्यो नगर्ने, मान्छेलाई बुझ्ने, चिन्ने र यस्तो व्यक्तिलाई माफ गरिदिनु भनेको त्यो व्यक्तिलाई फेरि गल्ती गर्ने मौका दिनु हो।
बारम्बार कुनै व्यक्तिले गल्ती गरिरहेको छ र ऊ सुध्रिँदैन भने यस्तो व्यक्तिलाई माफ त गर्ने, तर उसले गरेको कार्य नबिर्सिने, किनकि यस्तो व्यक्तिहरूले मिठो बोलेर तपाईको नजिक आउँछ, तपाईसँग भावनात्मक कुरा गरी फेरि पनि आफ्नो जालमा पार्छ। एउटा सोझो व्यक्ति धूर्त व्यक्ति बन्ने होइन। सोझो व्यक्तिको गुण राम्रो हुन्छ, तर यो समाजमा टिकी राख्नका लागि, दुःख नपाई बाँच्नका लागि अलिकति चलाक हुनुपर्छ। धूर्त व्यक्तिहरूसँग कसरी डिल गर्ने भनेर जानिराख्नुपर्छ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन परे यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाई हाम्रो भेट फेरि अर्को भिडियोमा हुनेछ। धन्यवाद।